बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा महामारीका कारण बन्द गरिएको लामो दूरीको यातायात पुनः सञ्चालन गर्न लागि अधिकारीहरूको भनाई,
मध्यम दूरी र लामो दूरीका सवारी साधनहरूलाई स्वास्थ्य मापदण्डका सम्पूर्ण विधिहरू प्रयोग गरेर सञ्चालनमा ल्याउनेतर्फ समन्वय गरेको र कार्यान्वयनमा लगेको अवस्था छ।
अनि
घर घरमा झन्डा हात हातमा अन्डा भन्ने एउटा नारा राखेर त्यो कार्यक्रम पनि गरियो।
उपाध्यक्षसँग सुत्केरी कार्यक्रमबारे एक सामग्री र भारतमा कोभिड महामारीलाई लिएर सरकारको आलोचना गरेका सञ्चार संस्थामा आयकर विभागको छापा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। कोभिड-19 को उत्पत्तिबारे थप अनुसन्धान गर्ने विश्व स्वास्थ्य संगठनको प्रस्ताव चीनले अस्वीकार गरेको विषयको संयुक्त राज्य अमेरिकाले आलोचना गरेको छ। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले बेजिङको अडानलाई उनकै शब्दमा गैर जिम्मेवार र घातकका रूपमा व्याख्या गरेकी छन्। उनले उक्त विषयमा चीनले कुराकानी अघि बढाउन नचाहने समय नरहेको जनाएकी छन्। विश्व स्वास्थ्य संगठनले गत हप्ता दोस्रो चरणको अन्तर्राष्ट्रिय अनुसन्धानका क्रममा महामारी सुरु भएको वुहान सहर स्थित प्रयोगशाला सहित त्यस्ता अन्य चिनिया पूर्वाधारहरूको परीक्षण गरिनुपर्ने बताएको थियो। चीनले भाइरस कुनै प्रयोगशालाबाट फैलिएको हुन सक्ने भन्ने भनाइलाई कडा रूपमा अस्वीकार गर्दै आएको छ। गत हप्ता भएको सरकार विरोधी प्रदर्शनहरूमा दमन गरेको भन्दै अमेरिकाले क्युबामाथि नयाँ प्रतिबन्धहरू लगाएको छ। पछिल्लो व्यवस्थाहरू क्युबाका रक्षा मन्त्री र सुरक्षा निकायका केही समूहप्रति लक्षित छन्। मानवाधिकारप्रति त्यहाँको सरकारलाई उत्तरदायी बनाउने विषयबारे प्रयासका सन्दर्भमा यो सुरुवात मात्र रहेको अमेरिकी राष्ट्रपति जो बाइडनले बताएका छन्। उनले अमेरिकाले राजनीतिक कारण जेलमा राखिएकाहरूको रिहाई र इन्टरनेट सेवा पुनः सञ्चालनमा ल्याउनका लागि आफूहरूले पहल गरिरहेको जानकारी दिए। कम्युनिस्ट पार्टीको सत्तालाई चुनौती दिँदै गरिएका सडक प्रदर्शन क्युबामा दशकौंमा देखिएको सबैभन्दा ठूलो मध्ये एक हो, जसमा हजारौंले सहभागिता जनाएका थिए। इटलीले अगस्त महिनाको सुरुबाट अनिवार्य कोरोना भाइरस भ्याक्सिन पासपोर्ट अर्थात् खोप राहदानीको व्यवस्था गर्दैछ। उसले 12 वर्षभन्दा माथिका खोपको कम्तीमा एक मात्रा लगाएका मानिसहरूलाई मात्रै निश्चित स्थलहरूमा जान दिनेछ। त्यस्ता स्थानमा इन्डोर रेस्टुरेन्ट, सिनेमा हल र व्यायामशालाहरू छन्। यस्तो योजना सार्वजनिक गर्ने इटली पछिल्लो राष्ट्र हो। सत्ताधारी दलहरूबीच कुरा नमिलेपछि यातायातमा भने खोप राहदानीको आवश्यकता पर्ने छैन। युवाहरूलाई खोप लगाउन निरुत्साहित गरेका राजनीतिज्ञहरूले उनीहरूलाई मर्नका लागि आह्वान गरेको इटलीका प्रधानमन्त्रीले आरोप लगाएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। ब्याङ्क, एयरलाइन्स तथा अनलाइन गेम लगायतका सुविधा उपलब्ध गराउने कैयौं प्रख्यात वेबसाइटहरू विश्वव्यापी रूपमा भएको आउटेजका कारण बिहिबार नचल्ने अवस्थामा पुगेका छन्। एचएसबीसी ब्याङ्क, एयरबिएनबी र प्लेस्टेशनका वेबसाइटहरूमा एरर म्यासेज आएका थिए। केही वेबसाइटहरूमा अझै समस्या देखिएको बताइएको छ। र ब्रिटेनमा खाद्यान्न उद्योगमा काम गर्ने कर्मचारीहरूलाई आइसोलेसनमा बस्नको सट्टा शुक्रबारदेखि दैनिक रूपमा कोभिड परीक्षण गर्न दिइने भएको छ। सरकारले प्रयोगमा ल्याएको टेस्ट एन्ड ट्रेस एपले हजारौं श्रमिकहरूलाई घरमै बस्न भनेसँगै त्यहाँ कामदारहरूको अभाव रहेको सुपरमार्केटहरूले बताएका थिए। केही सुपरमार्केट चेनले आफ्ना पसलहरू बन्द गरेका छन्। सरकारले यस्तो प्रावधान यातायात, आपतकालीन सेवा, पानी, ऊर्जा अनि सीमा सुरक्षा जस्ता क्षेत्रहरूमा पनि लागू हुने बताएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। कोरोना भाइरस महामारीका कारण बन्द गरिएका लामो र मध्यम दूरीका सार्वजनिक यातायात सेवा पुनः सञ्चालनका लागि आवश्यक कामहरू थालिएको अधिकारीहरूले बताएका छन्। सेवा सञ्चालनको सहजीकरणका लागि आफू मातहतका निकायलाई निर्देशन दिइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अधिकारीहरूका अनुसार राजधानी भित्रिने र बाहिरिने लामो दूरीका सवारी साधनबारे आज उपत्यकामा स्थानीय प्रशासन र व्यवसायीबीच छलफल पनि हुँदैछ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरस संक्रमणका कारण बन्द गरिएका धेरैजसो क्षेत्र खोलिएका छन्, तर मध्यम र लामो दूरीका यातायात भने नियमित हुन सकेका छैनन्, जसका कारण विभिन्न जिल्लाहरूबाट राजधानी काठमाडौँ लगायत प्रमुख सहरमा जानका लागि अझै सहज वातावरण बन्न नसकेको बताउने गरिएको छ। यस्तो बेला विश्वविद्यालय र लोकसेवा आयोगका परीक्षाहरू सुरु हुन थालेसँगै हालै मन्त्री परिषदले मध्यम र लामो दूरीका यातायात सञ्चालनका बारेमा निर्णय गरेको र आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालयलाई भनिएको अधिकारीहरूले जनाएका छन्। जुन निर्णय अनुसार प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी कार्यालयहरूलाई पत्राचार गरेर सहजीकरणको काम सुरु भइसकेको, प्रहरीका केन्द्रीय प्रवक्ता बसन्त बहादुर कुँवरले बताए।
चालु गृह मन्त्रालयको परिपत्र अनुसार यो तल्लो स्तरसम्म जिल्ला प्रहरी कार्यालय स्तरसम्म परिपत्र भइसकेको छ र सम्बन्धित जिल्ला प्रहरी कार्यालय र प्रशासनले त्यसलाई मध्यम दूरी र लामो दूरीका सवारी साधनहरूलाई भौतिक मापदण्ड कायम गरेर स्वास्थ्य मापदण्डका सम्पूर्ण विधिहरू प्रयोग गरेर सञ्चालनमा ल्याउनेतर्फ समन्वय गरेको र कार्यान्वयनमा लगेको अवस्था छ।
सबैभन्दा धेरै सार्वजनिक यातायात राजधानी काठमाडौँ आउने जाने गर्दछन्। त्यसैले पछिल्लो निर्णय कार्यान्वयनका बारेमा यातायात व्यवसायीसँग छलफल गर्नुपर्ने अवस्था रहेकाले आज बैठक राखिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले बताए।
कोरोना नघटेको, अब यो परीक्षाको कारणले अब काठमाडौँमा परीक्षा दिन आउनेलाई चाहिँ सहजीकरण होस् भन्ने हिसाबले हालेको छ होइन। स्वास्थ्य मापदण्ड पालना गर्ने गरी भनेर कसरी सञ्चालन गर्ने के गर्ने भनेर छलफल गरेर अनि त्यो निर्णय।
यातायात व्यवसायीहरूले पनि उक्त बैठकपछि मात्रै मध्यम र लामो दूरीका यातायात कसरी नियमित हुन्छन् भन्ने तय हुने बताएका छन्। तर व्यवसायीहरू तयारी अवस्थामा रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्यले बताए।
त्यो काउन्टर सबै तयार छ, त्यो सरकारले खोलेपछि त्यो खोलेर गइहाल्छ, समस्या छैन।
परीक्षण गरिएकाहरूमा कोरोना भाइरसको संक्रमण देखिने दर अझै नघटेकाले लामो दूरीका यातायात सञ्चालन गर्दा निकै सावधानी अपनाउनु पर्ने अवस्था रहेको अधिकारीहरूको भनाइ छ। सञ्चालनसँगै अनुगमनलाई पनि प्रभावकारी बनाउने गरी काम भइरहेको उनीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को प्रसङ्ग। नेपालमा मातृशिशु मृत्युदर घटाउन जनचेतना जगाउन महत्त्वपूर्ण भूमिका खेलेको भनेर प्रशंसाको पात्र बनेका महिला स्वास्थ्य स्वयंसेविकाले आफूहरूले अमूल्य सामाजिक सेवा गर्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्। तर केही महिला स्वयंसेविका भन्छन्, जीवनभर निशुल्क सेवा दियौं, अवकाश जीवनमा उचित सम्मान पनि नपाइने पिर छ। त्यस्तै मध्येका केही स्वयंसेविकाले हाम्री नेपालगञ्ज स्थित संवाददाता विमला चौधरीसँग साझा गरेका विचार सुन्नुहोस्।
मङ्गलीमाया श्रेष्ठ सेवा गरेको 19 वर्ष। एउटा महिला गर्भवती आएदेखिबाट अब 5 वर्षसम्म उसको घरमा धाउनुपर्छ हामीले। 2 वर्षसम्म त खोप पुरा हुने भयो, अनि त्यसपछि पनि त अब खुवाउनु पर्यो नि त, जुकाको औषधि खुवाउनु पर्यो, 5 वर्ष मुनिकोलाई भिटामिन खुवाउनु पर्यो, अनि यो अब हात्तीपाइले आउँछ वर्षमा एकचोटि। गाह्रो त गाह्रो छ नि। अब एकजना लेबरले 1000 रुपियाँ कमाउँछ अहिले, हामीले महिनाभरि त्यो 400 रुपियाँ के काम गरे बापत उही 400 रुपियाँ, त्यो 400 भन्दा बढ्दैन कि हाम्रो। घाम भन्ने छैन, पानी भनेको छैन, हिँडेछ जति बेला।
मिना कुमारी बोहरा सिद्दिकी। जब हामीले नेपाल सरकारलाई प्रतिबद्धता दिइसकेका छौँ, हामी स्वयंसेविका काम गर्छौँ र आफ्नो एरियाको दिदी बहिनीहरूलाई र बालबालिकाहरूलाई बचाउँछौँ भनेर सेवाको भावनामा लागिसकेपछि त अल्छी मान्ने कुरै भएन नि। मातृ मृत्यु दरलाई घटायौँ। जस्तै आमाको पेटमा भएदेखिबाट लगेर बच्चा जन्मिन्जेसम्म चाहिँ हामीले त्यो बच्चाहरूलाई के के गर्नुपर्ने जाँच गर्नेदेखि खोपदेखि लगेर कुनै पनि आमा र बच्चालाई हामीले छुटाएका छैनौँ। अहिलेसम्म चाहिँ मृत्यु पनि कसैको भएको छैन मेरो एरियामा।
म बिना थापा। ट्रेनिङ लिँदाखेरि नै हामीले भनेका थियौँ हामी निस्वार्थ सेवा गर्छौँ। त्यसपछि बिस्तारै बिस्तारै सरकारले चाहिँ हामीलाई केही केही अब गर्दै गयो, प्रोत्साहन स्वरूप केही केही हाम्रो यातायात खर्च भनौँ, नास्ता भनेर। पहिला हामी त सानो रकममा 50 रुपियाँमा गरेको थियौँ भनेपछि अहिले बिस्तारै बिस्तारै 400 सम्म दिन लाग्नुपर्छ। हामी खुसी नै छौँ। केही लिने हाम्रो आशै नलिएर हामीले गरेको हो यो काम होइन, तर पनि उहाँहरूले हाम्रो कामको मूल्याङ्कन गरेर दिनुभएकोमा हामी एकदम आभारी छौँ। अझै दिनुहुन्छ भने पनि ठिकै छ, नदिनुहुन्छ भने पनि ठिकै छ।
मेरो नाम आइला बोहरा। मेरो एरिया चाहिँ टोलहरू गर्नुहुन्छ भने मेरो 7-8 वटा टोलहरू छ। मैले कति वडा अध्यक्षज्यूहरूसँग पनि भने थप्न नमिल्ने अबदेखि भनेर स्वयंसेविकाहरू कटौती गरिदिनु भएको रहेछ। त्यही भएर अलिकति मलाई गाह्रो छ, तर त्यही पनि मैले गरेकै छु अहिलेसम्म। गर्भवती महिलाहरूसँग भेट्दाखेरि उहाँहरूका दुःखका कुराहरू, उहाँहरूसँग आफ्नो जानेका कुराहरू, उहाँहरूलाई सल्लाह सुझाव दिँदाखेरि एकदम खुसी लाग्छ। गाउँ टोलमा चिनिँदाखेरि एउटा स्वयंसेविका रूपमा, स्वयंसेविका नभएको भए कसैले पनि चिन्नुहुन्थेन होला। एउटा स्वयंसेविकाको पदले पनि हामीलाई धेरै चिनाएको छ, त्यसमा पनि हामी एकदम सन्तुष्टि छौँ।
मेरो नाम अख्तर जहाँदरजी। म सेम आफै मुस्लिम भएर अब मेरो जात पनि उही बुर्खा लगाएर घरमा बस्ने, बाहिर ननिस्किने थियो। मलाई पनि खुब रमाइलो लाग्छ। घर परिवारले सहयोग गर्नुहुन्छ मलाई, बाहिर बाहिर हुन्छु, सबको घरमा पस्छु, सरसल्लाह दिन्छु, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ। पहिला त अब उहाँहरूको भनाइ के थियो, हामीहरूकोमा परिवार नियोजन गराउन मिल्दैन, जति बच्चा भगवानले दिनुहुन्छ उति नै लिन्छौँ। अब पहिलाको कसैको 8वटा बच्चा छन्, कसैको 10वटा, उहाँहरूलाई अहिले कस्तो गाह्रो भइरहेछ। त्यही हामीले सम्झाइन्, बरु थाहै गर्न मिल्दैन, अस्थायी त गर्न मिल्छ। यस्तो सरसल्लाह दिँदै सम्झाउँदै अहिले परिवारका अस्थायी साधनहरू अपनाइरहेछन् मुस्लिममा।
मेरो नाम निलम गोसाई। 19 वर्ष काम गरेर बल्ल एउटा साइकल पाएछन्। हामीहरू चाहिँ अब घरमा पनि काम हुन्छ, अनि अब घरमा पसल छ, पसल छोडेर बुढोलाई बसालिकन आएको छु। त्यो पनि खटिरहेको छ। अब काम हो, सेवा गर्ने हो, गाउँ घरमा काम गर्ने, यताउता काम गर्ने सब फ्री सेवा हो।
मेरो नाम सोनादेवी वर्मा हो। 2045 सालदेखि स्वयंसेविकाको पदमा काम गरिएको 33 वर्ष। मेरो 65 लागेको छन् फागुनदेखि। अहिले म सेवा गर्न तत्परै छु सेवा गर्न। अहिले मेरो जाँगरै छ, म त्यति उ त छैन, अहिले पनि गर्न सक्छु। अब सरकारले पनि सोच्नु पर्थ्यो नि, हाम्रो अमूल्य जीवन जुन हमारो अमूल्य उम्र थियो त्यतिखेर काम आफ्नो केही गरेर केही बस्न सक्थे, तर त्यति बेला हामी आफ्नो जीवन स्वयंसेवकको पदमा सेवा गरेर बिताएको। अब त यो छोडेपछि त्यो घरमा बसेपछिले त छोरा बुहारी पनि भन्न छन्, आफ्नो काम गर्ने बेलामा स्वयंसेवका बनेर हिँडेछिन्, अब घरमा बसेर खाना आएछिन्, जिन्दगीभरि त्यही कुरा सुनेर बस्नुपर्छ।
महिला स्वास्थ्य स्वयंसेविकाहरू विमला चौधरीसँग कुरा गर्दै। बिहानी पखमा छिमेकी मुलुक भारतको एउटा प्रसङ्ग। कोरोना भाइरस महामारी नियन्त्रण प्रभावकारी नभएको भन्दै सरकारको आलोचना गरेका दुईवटा मुख्य सञ्चार संस्थामा भारतको आयकर विभागले छापा मारेको छ। अधिकारीहरूले भारत समाचार टेलिभिजन र दैनिक भास्कर पत्रिकाले कर छली गरेको बारे अनुसन्धान गरिरहेको जनाएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
ती संस्थामा काम गर्ने कर्मचारीहरूको घरमा पनि छापा मारिएको छ भने कैयौंको मोबाइल फोन जफत गरिएको छ। आम संचारबारे वकालत गर्ने थुप्रै संस्था तथा विपक्षी दलका नेताहरूले उक्त कदमलाई प्रेस स्वतन्त्रतामाथि जानीबुझी गरिएको हमलाको संज्ञा दिएका छन्। तर भारतका सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले पछिल्लो प्रकरणमा सरकारको संलग्नता अस्वीकार गरेका छन्। हिन्दी भाषामा प्रकाशित हुने दैनिक भास्कर पत्रिका भारतमा व्यापक रूपमा पढिने दैनिक मध्येमा पर्छ। कोरोना भाइरस महामारीका बीच उक्त पत्रिका र भारत संचारले अक्सिजनको र अस्पतालमा शय्याको अभाव जस्ता विषयमा सरकारले गरेको काम पर्याप्त नरहेको भन्दै समाचार सम्प्रेषण गरेका थिए। दुवै सञ्चार माध्यमले सरकारले समाचार सम्प्रेषण गरेकै आधारमा नियोजित रूपमा आफूहरूलाई निशाना बनाएको बताएका छन्।
बिहानी पखको अन्तिम विषय, ग्रामीण भेगका महिलाका स्वास्थ्य समस्या सुन्न र मातृ शिशु मृत्युदर कम गर्न भन्दै गण्डकी प्रदेशका बागलुङ र म्याग्दी जिल्लाका केही स्थानीय तहले उपाध्यक्षसँग सुत्केरी कार्यक्रम थालेका छन्। उक्त कार्यक्रमले ग्रामीण क्षेत्रमा महिलालाई पुगेको फाइदाबारे चर्चा गर्दैछिन्। बागलुङबाट रविना बोहरा।
गाउँपालिकाले स्वास्थ्य शाखासँग समन्वय गरी गर्भवती हुँदा अण्डा, क्याल्सियम तथा सुत्केरी भएपछि घिउ, कपडा, लोकल कुखुराहरू उपहार दिने गरेका छन्। यो सँगै गर्भवतीहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श पनि दिने गरेको गाउँपालिकाहरूले जनाएका छन्। बागलुङको बरेङ गाउँपालिकामा सञ्चालनमा रहेको उपाध्यक्षसँग सुत्केरी कार्यक्रममा 100 भन्दा बढी महिलाहरू समावेश भएका छन्। सुत्केरीलाई उपहार सहित छोरी जन्मदा 20 वर्षसम्म मासिक 100 रुपियाँका दरले रकम जम्मा गर्ने र छोरा जन्मदा 1200 रुपियाँ राखेर मासिक रूपमा बाबु आमालाई जम्मा गर्न लगाउने शर्त राख्ने गरेको गाउँपालिका उपाध्यक्ष दिलकुमारी पुनले बताइन्।
4 पटक गर्भजाँच गरेर अनि स्वास्थ्य संस्थामा गएर सुत्केरी हुनेलाई कुखुरा उपहार दिने गरेको छ। एक त त्यो उज्यालो बाल बचतसँग पनि जोडिएको कार्यक्रम हो। छोरी जन्मियो भने हामी 20 वर्षसम्म उसको नियमित बचत पनि गर्छौँ र बाल विवाह रोक्नको लागि अर्को छोरी जन्मियो भने उच्च शिक्षा हासिल गर्नको लागि त्यो खालको कार्यक्रम ल्याएका हौँ।
ग्रामीण भेगहरूमा अझै पनि महिलाहरू घरमा नै सुत्केरी हुने गरेको पाइन्छ, जसका कारण शिशु मृत्युदर एवं पोषणको कमीले कुपोषित बालबालिकाहरूको संख्या पनि रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। त्यसका कारण पनि अस्पतालमा नै पुगेर सुत्केरी हुन प्रेरित गर्न पनि यस खालका कार्यक्रम ल्याइएको बताइएको छ। म्याग्दी जिल्लाको मालिका गाउँपालिकाले पनि यो कार्यक्रम विगत 4 वर्षदेखि सञ्चालन गरिरहेको छ। यसमा 300 भन्दा बढी महिलाहरूले सेवा लिएको गाउँपालिका उपाध्यक्ष खरमाया बिटालोले बताइन्।
अलिकति स्वास्थ्यमा सुधार होस् भन्ने खालको पनि एउटा सन्देश जाओस्, काउन्सिलिङ पनि गर्ने गरेका छौँ। त्यो घर घरमा झन्डा हात हातमा अन्डा भन्ने एउटा नारा राखेर त्यो कार्यक्रम पनि गरियो।
गर्भवतीदेखि सुत्केरी हुँदासम्म अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी जानकारी पनि स्वास्थ्य कर्मीहरूले दिने गरेको र उपहारले थप सहयोग पुर्याएको गर्भवती तथा सुत्केरी महिलाहरू बताउँछन्। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङ बस्दै आएकी गर्भवती महिला सुशीला विश्वकर्मा भन्छिन्।
पहिला थिएन, अहिले त्यस्तो सुविधा आएको राम्रै हो नि, किनेर खानु परेन, अप्ठ्यारो भयो सम्झ्यो फोन गर, हाम्रो नम्बर राख भन्नुहुन्थ्यो, राम्रै सुचारू लाग्यो।
उपाध्यक्षसँग सुत्केरी कार्यक्रमका कारण ग्रामीण भेगका महिलाहरूमा स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि भएको पाइन्छ। रबिना बोहरा, बीबीसी, बागलुङ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।